अब काङ्ग्रेसले अब जनताकै लागि, जनताको अधिकारको लागि सदनमा आवाज उठाइराखेको छ। त्यही भएर अब सरकारले प्रमुख प्रतिपक्षी दलले उठाएका महत्त्वपूर्ण विषयवस्तुलाई जबसम्म गम्भीरतापूर्वक लिँदैन तबसम्म प्रमुख प्रतिपक्षी दल आफ्नो विषयवस्तुमा आफ्नो अडान लिएर संसदभित्र भूमिका खेल्छ।
त्यसो भए 25 गते पनि संसद खुल्दैन।
होइन, हामीले हिजो सार्वजनिक महत्त्वको होइन, हामीले हिजो अत्यन्त महत्त्वपूर्ण दूरदराजमा बसेका नेपाली जनताले शिक्षा र स्वास्थ्यमा सुलभ पहुँच हुनुपर्दछ भनेर डाक्टर गोविन्द केसीले गर्नुभएका मागहरूलाई विगतमा नेपाली काङ्ग्रेसकै सरकारको बेलामा, जसमा माओवादी पनि तत्कालीन सहभागी थियो, राज्यले सम्झौता पनि गरेको थियो, अध्यादेश पनि लिएर आएको थियो।
होइन, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् है, जनता जान्न चाहन्छन् आज।
तर अहिलेको सरकारले त्यो अध्यादेशमा जनपक्षीय लेखेका विषयवस्तुहरूलाई हटाएर जनविरोधी र केवल सहरी केन्द्र र केन्द्रमुखी जुन किसिमको अध्यादेशहरू लिएर आयो र त्यसपछि अब विधेयकको तयारी गरेको छ। र हामी अब सार्वजनिक महत्त्वको विषयवस्तु डाक्टर केसीको जीवन रक्षाको लागि हामी सार्वजनिक महत्त्वको विषयवस्तुलाई संसदभित्र प्रवेश गराएका छौँ।
तर पुष्पा भूषालजी, तपाईँहरूकै कार्यकालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि डाक्टर गोविन्द केसीलाई तपाईँले गिरफ्तार गरेर जेल पनि हाल्नुभयो। अहिले आएर त्यही गोविन्द केसीलाई तपाईँहरू काँधमा हालेर बोक्दै हुनुहुन्छ, काँध थापेर।
होइन, त्यस बेला सरकार होइन, ठिक कुरा गर्नुभयो, एकदम ठिक कुरा होइन, तपाईँ ठिक कुरा गर्नुभयो।
जनता जान्न चाहन्छ।
त्यस समय डाक्टर गोविन्द केसीले चिकित्सा स्वास्थ्यको अध्यादेश आउने समयमा डाक्टर गोविन्द केसीसँग त्यस बेलाको राज्यले सम्झौता गरेको थियो, त्यो कुरा बिर्सिनु भएन। सरकार कसको थियो थाहा छैन, नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो र गोविन्द केसीसँग डाक्टर साहबसँग सम्झौता गरेको थियो र राज्यले सम्झौता गरेको थियो कि हामीले जनपक्षीय अध्यादेश लिएर आउँछौँ र त्यसै अनुसार त्यस बेला जनपक्षीय अध्यादेश आएको थियो। जस्तो मानिलिउँ यो स्वास्थ्य र शिक्षा भनेको के नाफा कमाउने ठाउँ पनि होइन, यो भनेको हरेक जनताले
होइन, नाफा कमाउने ठाउँ होइन, तर तपाईँहरूले पनि आजको दिनमा डाक्टर गोविन्द केसीको एजेन्डा बाहेक अरू एजेन्डा त देखाउन सक्नु भएन नि, राख्न सक्नु भएन नि संसदमा।
होइन, होइन, बिल्कुलै होइन। हाम्रो होइन, हाम्रो माग हो होइन।
जनता जान्न चाहन्छ आज क्लियर कट बताउनुहोस् तपाईँ, नेपाली कङ्ग्रेससँग के अरू एजेन्डा छैन?
हेर्नु, शिक्षा र स्वास्थ्य भनेको जनताको आधारभूत आवश्यकता हो, यो नाफा कमाउने संस्था पनि होइन, यसमा व्यापारीकरण गर्नु पनि हुँदैन, यो धनीहरूको लागि मात्रै बन्नु पनि हुँदैन, यसमा सबैको पहुँच हुनु पर्दछ। त्यही भएर हामी त्यस समय जुन नेपाली काङ्ग्रेसको सरकारले सम्झौता गरेको थियो त्यो अनुसार अहिलेको सरकारले जनपक्षीय अध्यादेश ल्याउनुको साट्यो जनविरोधी अध्यादेश लिएर आएर अब विधेयकको रूपमा त्यसलाई संसदमा प्रवेश गराइसकेको छ। एकातिर डाक्टर गोविन्द केसीले जनताको पक्षमा उठाएका मागहरू राख्दै राख्दा डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ, त्यही भएर उहाँको जीवन रक्षाको लागि प्रमुख प्रतिपक्षी दलको धर्म हो सदनभित्र उहाँको जीवन रक्षाको लागि आवाज उठाउने। तर सरकारले संसदभित्र प्रवेश गराइसकेको यत्रो ठुलो सार्वजनिक महत्वको विषय जसले डाक्टर गोविन्द केसीको जीवन रक्षाको बारेमा सरकारले के सोच्दैछ भनेर संसदमा जवाब दिनुपर्दछ भनेर माग राख्दाखेरि त्यो छलफललाई
होइन, संसदमा प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले सबैले जवाब दिनुपर्छ, संसदप्रति सबै जवाबदेही हुनुपर्छ। तर संसदले अवरुद्ध गरेपछि कहाँ जवाब दिने त भन्नुहोस् त मलाई।
होइन सम्झिनुहोस्, होइन तपाईँले स्मरण गर्नुहोस् त्यसको 4-5
जनता जान्न चाहन्छन् आज, तपाईँले बताउनु। होइन, मलाई राम्रोसँग थाहा छ, तपाईँहरूले हिजो संसद अवरुद्ध गर्नुभयो,
हजुर
अब 25 गते पनि संसद चल्दैन त्यसो भए।
होइन सुन्नुहोस्, हिजो अब यो के हो भने सदनभित्र के देखियो भने हिजोको दिनमा नेकपाबाट एउटा सार्वजनिक महत्वको विषय आयो, सङ्घीयता प्रदेश र स्थानीय सरकारलाई अत्यन्त कमजोर गराउने गरी तल बन्ने बजेटहरू, तल बन्ने योजनाहरूलाई सबै राष्ट्रियकरण गर्यो, सबै सिंहदरबारबाट ती योजनाहरू निर्माण गरेर मात्रै प्रदेश र स्थानीयमा हस्तान्तरण गर्ने भनेर सङ्घीयताको विरोधी, स्थानीय सरकारलाई मजबुत गराउने का विरुद्धमा जुन किसिमको सार्वजनिक महत्वको विषय आयो त्यो विषयवस्तुलाई एकदम छलफल संसदमा महत्वको साथ उठायो। तर एउटा व्यक्ति, एउटा डाक्टर जसले जनताको अधिकारको लागि, जनताको शिक्षा र स्वास्थ्यको लागि आफ्नो जीवन मरणको दोसाँधमा बसेको व्यक्तिको बारेमा सार्वजनिक महत्वको विषय प्रमुख प्रतिपक्षी दलले सदनमा प्रवेश गराउँदाखेरि त्यो विषयमा छलफल गर्नको लागि र राज्यले त्यसको जवाब दिनको लागि किन डरायो त्यो
तर पुष्पा भूषालजी, एउटा कुरा मलाई स्पष्ट रूपमा अहिले बताइदिनुहोस्, किनभने तपाईँहरूले जुन किसिमको मुद्दा उठान गरिरहनु भएको छ, डाक्टर गोविन्द केसीको मागलाई सरकारले सम्बोधन गर्नुपर्छ, होइन, पुरा गर्नुपर्छ, अध्यादेशमा ल्याएको कुरा विधेयकमा पनि रहनुपर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि सरकारले के भनेको छ भन्दाखेरि यो सरकार भनेको दुई तिहाई मतले बनेको सरकार हो, विगतको सरकारले ल्याएको अध्यादेशलाई हामीले किन समर्थन गर्ने भन्ने प्रश्न त सरकारका मन्त्रीहरूले उठान गरिसके। अब नयाँ जनादेशले जुन किसिमको सरकार बनेको छ, त्यसलाई उनीहरूले पुरानै सरकारले ल्याएको, शेरबहादुर देउवाको सरकारले ल्याएको अध्यादेशलाई किन समर्थन गर्ने भन्ने प्रश्न त उठान भइसक्यो नि त।
होइन? त्यही भएर अहिले होइन,
अब
होइन, यो सरकार दुई तिहाईको सरकार हो, बहुमतको सरकार हो। प्रधानमन्त्री बन्नुहोस्, मन्त्री बन्नुहोस्, उहाँहरू राज्य चलाउनुहोस्, हामीलाई कुनै मतलब छैन त्यसमा। तर हामी त्यसलाई कुनै पनि हामी त्यसको विरोध गर्दैनौँ। तर संसदभित्र कम्तीमा प्रवेश गरिसकेको विषयवस्तुहरू, जनतासँग जोडिएका कानुनी अधिकारका कुराहरू, जनताको शिक्षा र स्वास्थ्यसँग जोडिएको कुराहरू, डाक्टर गोविन्द केसी जस्ता नागरिक अगुवाहरूका जीवन मरणको दोसाँधमा भएका जीवन रक्षाका विषयवस्तु, यो त जनतासँग सरोकार विषयवस्तुलाई सदनमा उठाउने कि नउठाउने? सरकार होला दुई तिहाईको मध्यवस्थबाट अगाडि बढिराखेको छ, सरकार चलाउनको लागि अगाडि गइराखेको छ, त्यसमा हामीलाई कुनै हस्तक्षेप गर्नु छैन। तर सदन भनेको
त्यसो भए डाक्टर गोविन्द केसीले भन्नुभएको छ नि त, 10 वर्षसम्म काठमाडौँ उपत्यकामा कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन दिन सकिँदैन, दिनु हुँदैन, त्यसमा तपाईँहरूको समर्थन छ?
एकदम हेर्नुहोस्, अब तपाईँले हेर्नुहोस्, अब धनीहरूले मात्रै होइन, हेर्नुहोस्
किन बताउनु, त्यसमा व्याख्या नगरिकन बताउनु, किनभने 60 लाख जनता बस्छ काठमाडौँ उपत्यका।
होइन, सुन्नु, गरिबका जनताहरू, गरिबका छोराछोरीले मेडिकल पढ्न नपाउने, गरिबहरूको स्वास्थ्यमा पहुँच नहुने, बाहिर दूर दराजमा अरू प्रदेशहरूमा बाहिर चाहिँ मेडिकल इन्स्टिट्युटहरू खोल्न नपाउने र सम्पूर्ण सुविधाहरू काठमाडौँमा हुने। त्यति मात्रै होइन, केवल धनीका छोराछोरीहरू मात्रै पढ्न पाउनु पर्ने, त्यहाँ कुनै पनि मापदण्ड नहुनु, पारदर्शिता नहुनु र शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण बनाएर गरिब जनताले शिक्षा र स्वास्थ्यमा पहुँच नभएकै कारणले अहिले सरकारले ल्याउन लागेको विधेयक यो जनविरोधी विधेयक हो। तर यो विधेयकको हामी घोर विरोध पनि हामी गर्दछौँ र हाम्रो माग के हो भने हिजोको दिनमा कङ्ग्रेस सरकारको नेतृत्वमा माओवादी पनि संलग्न भएको सरकारले डाक्टर गोविन्द केसीसँग जुन सम्झौता गरेको थियो त्यो सम्झौताको सम्मान हुनुपर्दछ र हिजो जुन अध्यादेशमा जुन जनपक्षीय कुराहरू लेखिएको थियो त्यो जनपक्षीय कुरा हुने बित्तिकै भोलि दूर दराजमा पनि मेडिकलहरू खोल्नेछ, गरिबका छोराछोरी पनि पढ्न पाउनेछन्, गरिबका छोराछोरीको परिवारले पनि स्वास्थ्यमा पहुँच हुन सक्नेछ र यो व्यापारीकरण हुँदैन भनेर पनि हामी चाहिँ यसको अडानमा रहेका छौँ। त्यही भएर हामी के चाहन्छौँ भने अहिले जुन चिकित्सा शिक्षा विधेयक ल्याउन खोजिराखेको छ सरकारले, यो केवल एउटा व्यापारीकरणको उद्देश्यबाट धनीहरूको लागि मात्रै लिएर आएको छ। त्यही भएर यो भनेको जनताको हितमा हुनुपर्छ, सबैको पहुँच हुनुपर्छ, दूर दराजले यसमा अवसर पाउनु पर्दछ र यसमा चाहिँ नाफा कमाउने हिसाबले यसलाई शिक्षा र स्वास्थ्यमा कानुन बनाउन पाइने छैन।
Thank you so much Pushpaji, thank you so much. जनता जान्न चाहन्छन् कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।